हजुर।
दाइ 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 यता।
1 2 3 3 1 2 3 4 गर्दै आउनु न। 1 2 3 4 गर्दै आउनु न है। गर्दै आउनु, गर्दै आउनु, आउनु आउनु यता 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 यता।
मलाई ओभरअलमा रमाइलो लाग्यो। पहिले रामबाबु गुरुङको दुईवटा फिल्म हेऱ्यो हामीले, त्योभन्दा अलिक पृथक कथा छान्नु भएको रहेछ। त्यो हिसाबले चाहिँ उहाँले जुन कथा छान्नु भएको छ त्यो हिसाबको ट्रिटमेन्ट चाहिँ पाएँ मैले। ओभरअलमा फिल्म इङ्गेजिङ छ होइन, अनि मेकिङको हिसाबले पनि पहिलेको भन्दा अलिकति टेक्निकल्ली पनि अलि स्ट्रङ लाग्यो मलाई यो चाहिँ।
मैले फिल्ममा अब ह्युमर पनि अलिक धेरै होला भन्ने सोचेर आएको थिएँ, तर ह्युमरभन्दा बढी सेन्टिमेन्टलाई ठाउँ दिएको छ। रामबाबु दाईको अघिल्लो चलचित्र कबड्डी कबड्डी कबड्डीभन्दा अलिकति अलग रहेर अलिकति काम गर्न खोज्नु भएको छ, त्यो नै डिफ्रेन्ट लाग्यो। दाईको त्यो एस्पेक्ट पनि देख्न पाइयो यो चलचित्र मार्फत। सो
यहाँलाई कस्तो लाग्यो मुभी?
राम्रो छ, साथसाथै स्क्रिन प्ले पनि एकदमै राम्रो छ।
फिल्म हो। अनि यसको स्टोरीलाई लिएर जुन किसिमको इमोसनल भ्याल्युजहरू क्यारी गरेर ल्याउनु भएको छ र खिचाइ एकदमै सबभन्दा मनपर्ने कुरा खिचाइ र कसरी प्रोजेक्ट गरिएको छ डाइरेक्सन एकदम राम्रो लागेको छ। यो क्राफ्टको हिसाबमा चाहिँ एकदमै it's a beautiful crafted film.